साथीहरू गुड मर्निङ, कस्तो हुनुहुन्छ? म त अहिले चाहिँ ठिकै छु, बिचमा हल्का बिरामी भएको थिएँ, त्यसले गर्दाखेरि तपाईँहरूको मैले भिडियो ल्याउनु नपाइराखेको होइन। खैर अहिले अब ठिक भइसक्यो भनेपछि हल्का बाँकी त छ, त्यो हल्का हल्का भनेको जिन्दगीमा भइरहन्छ। अनि आज त्यहाँ मेरो फ्यामिली मेम्बरहरूले लौ न एकचोटि बाघ भैरव दर्शन गर्न जानु पर्यो भनेर भनेको अरे, ल ठिकै छ नि त भनेर। अनि म अहिले किर्तिपुर जान लागेको छु। अनि किर्तिपुरमा एउटा पुरानो हाम्रो घर पनि त्यहाँ मान्छेहरूलाई पनि भेट्नु पर्ने छ, धेरै भयो उतातिर नगएको, त्यसले गर्दाखेरि अब म निस्किन लाग्छु है त। अनि हल्का हल्का चिसो छ, यो ज्याकेट पनि युज गरौँ न, सधैँ युज गरिँदैन, एकदम हेभी छ क्या यो, अब कहिलेकाहीँ युज गर्नु जाडो भयो भने ठिकै हुन्छ के अरे। अन्त घाम लागिसकेको छ, एउटा ज्याकेट लगाएर जाडोको महिना भरोसा हुँदैन। ल यति गरेपछि भयो नि। अब निस्किने सुरसार गर्नु पर्यो। फोन गर्ने भनेको ल। हेलो दिदी, रेडी हो? ल ल बाहिर निस्किँदै गर्नु है, हामी आउनु थाल्यो।
अगाडि पछाडि गरेर पनि हुन्छ भन्नु।
ल त भयो होइन?
अँ, फोन गरेँ, खै उठाउनु उठाएन।
भयो दिदीलाई
म भिनालाई पनि सोध्छु, यो झोला पनि लिन्छु भनेर।
ल त अब निस्क्यौँ हामी होइन। अब अलिकति अगाडि गएर हाम्रो दिदीलाई पनि लिनुपर्छ, सायद रोडमा आइसक्नु भयो होला।
स्या स्या
अनि भिनाजुले के भन्नु भएन त?
भनिरहेको थियो, बस बस भनेर। अब बिहानै हिजैदेखि भनिराख्नु भएको थियो।
बिनाले बिहानै भन्दै थियो किन जाने।
अनि बसे भइहाल्थ्यो नि त, के हतार थियो?
होइन, बस्नु पनि समय समय हेरेर हुन्छ नि त।
तिमीलाई कहिले पनि समय हुँदैन, त्यो छोराहरू गइसकेपछि मात्रै समय हुन्छ। त्यो बेला पनि समय नहोला, ए घरमा कोही छैन।
त्यति
मान्छेलाई चाहिँ नि कस्तो आफ्नै घर प्यारो हुन्छ कि। पप्पु आफू कस्तो छ थाहा छ? कसले आयो भने एक रात पनि बस्दैन, त्यो एक दुई घन्टाको लागि मात्रै हो।
के अरे त्यो कलैयामा केही छँदै छैन
त्यो भएर ऊ हुने हो र कस्तो कलाइमा ल के टन्नै भयो तपाईँलाई के काम होइन? मतलब के गयो भने त्यस्तो तात
होइन? यो बिउ रोप्ने हो, बिउ रोप्ने।
के ल के
के कोठा छैन भनेको?
कलैयामा त छ नि कुरा।
कोठामा चाहिँ
तपाईँको भाइलाई तराईतिर गयो भने एउटा सिरानी, एउटा तन्ना, एउटा झुल, बस त्यही हो। जहाँ पनि उहाँले बिछ्यौना बनाइदिइहाल्नुहुन्छ।
यसो गर न पप्पु, त्यो जसो अहिले बच्चालाई झुल ल्याएको छ त्यसै ठुलो साइजको पनि पाउँछ नि, त्यही लिएर
पाउँछ, छ घरमा, घरमै छ।
छ घरमै छ।
हो, त्यही लिएर हिँड्यो भइहाल्यो नि।
पुरा घरै स्टाइलको कि दिदी, भुइँमा पनि माथि पनि के एउटैमै।
त्यो बिछौनाको तल त्यो बिछौनै हटाउनु पर्छ, पहिला झुल हाल्ने अनि माथि बिछौना हाल्ने,
अनि चेन सेन लगाएर भित्र बस्थ्यो।
अनि त्यो फुलाउनेवाला राख्यो बिछौना।
चेन लगाएर।
अहिले त त्यो फुलाउनेवाला बिछौना सबै सजिलो रहेछ, एउटा झोलामै अट्ने रहेछ कि।
एउटा अब के अरे फुलाउने खालको सोफा पनि बन्ने, बिछोना पनि बन्ने, लग्ने भनेर सोधेछ। म नै मेरोमा ठाउँ छैन, न मलाई चाहिँदैन भने।
अहिले खासै
कमलजीलाई ठिक्क हुन्छ नि त्यस्तोमा भनेर।
मलाई चाहिँ मन परेछ त्यो एउटा किन्नु।
भयो त्यो फुल्लाउँदा फुल्लाउँदाको
होइन होइन, त्यो गर्मी महिनामा माथि छतमा यसो पल्टिनलाई कि।
फुलाउने बेलामा त्यसैले आएर फुलाइदिनु पर्छ, ल्याउँछु।
होइन, मुखले फुल्लाउने होइन, बिजुलीबाट।
ए ए
त्यहाँ बिजुलीबाट नै
मलाई चाहिँ मन परेछ त्यो।
बिजुलीबाट पनि फुल्छ
फुलाइदिनु।
अँ अँ, त्यो
हो।
फुल
मुखले फुल्लायो भने त कहिले, मुखले फुल्लायो भने त तपाईँलाई
त्यो जस्तो यो मोबाइल चार्ज गरे जस्तै कि,
सासै फुत्किहाल्छ।
त त्यही भनेको।
त्यो मोबाइल चार्ज गरे जस्तै रहेछ कि।
यहाँ हो देवी, तिमीलाई एकचोटि नि महालक्ष्मी
अँ, आएको छु तर म यहाँ एकचोटि हाम्रो दाइले
ए महालक्ष्मी थान।
महालक्ष्मी उसले अस्ति
यो हाम्रो दाइले ठुलो चाहिँ दाइले लाखबत्ती बाल्दा।
हाम्रो लुबुको सबभन्दा ठुलो मन्दिर यो।
अस्ति।
अनि यो
मेरो छिमेकीले के भनेको थाहा छ पप्पु?
एकचोटि आउँदा पनि।
भाकल गरे पनि पुरा हुने पनि दिदी।
लुबुमा जो मान्छे पनि आउँछ नि, बाहिरको जो मान्छे पनि आउँछ यहाँ उन्नति गर्छ अरे, लुबुमा आएर उन्नति गर्छ अरे।
बाहिरको मान्छे उन्नति गरे हो। लुबुकै मान्छेलाई अरे बरु अलिकता ऊ नोक्सान हुने।
बरु लुबुको मान्छेलाई गर्दैन अरे, जो बाहिरबाट आएको हुन्छ नि तिनीहरूलाई।
त्यही भएर दिदी यहाँ लुबुकै मान्छेहरूले आइमीहरूले कहिले लसुन रोप्दैन नि यहाँ।
किन
तिनीहरूलाई के अरे यस्तो नरोप्न भनेर नि।
ओहो के साह्रो जाम हो यति बेला पनि, 12 बजिसक्यो, 12:30 बजे पनि जाम।
यहाँको मान्छेले लसुन रोप्दैन?
ल आइमीहरूले चाहिँ रोप्दैन के अरे यस्तो के बाहिरको मान्छेहरूले आएर रोप्ने के।
ए अनि यहाँ चाहिँ नि भैरवलाई मान भनेछ, भैरवलाई मान्नु रे, किनभने भैरव चाहिँ नि भगवान चाहिँ नि यहाँ आएर बास लिएको रे के।
अँ एकदम हो। भैरव हो, त्यही भएर त के मेन त नि माथि पनि त देवीस्थानमा भैरव हो नि मेन।
अनि मलाई भैरव मन्दिर कहाँ हो मलाई थाहा छैन त।
देवीस्थानमै छ के मेन भैरव मन्दिर हो।
महालक्ष्मीमा?
अँ महालक्ष्मीमा।
अनि
यहाँ महालक्ष्मीमा पनि जात्रा भैरवकैबाट हो कि निस्किने।
हामी यो हाम्रो दाइले लाखबत्ती बाल्ने बेलामा भक्तपुरबाट यो माइक्रोमा आएको, 7 बजे निस्केको मान्छेहरू त्यो घुमाउँदा घुमाउँदा बाटो ठाना 11 बजे यहाँ पूजा ठाउँमा पुग्यो।
यहाँसम्म लुबुमा?
अँ
ल हेर त 15 मिनटमा 20 मिनटमा आइपुग्छ।
कहाँ त्यति बेला यो बाटै छैन नि त्यति बेला, त्यति बेला बाटो थिएन नि त, अहिले पो।
कहाँ भक्तपुर त तुरन्तै पुग्छ, भक्तपुरको चाहिँ भोलिपल्ट साथी आउँछ।
धेरै लाखबत्ती बाल्न आएको धेरै वर्ष पनि भएको छैन, 3 वर्ष कि 4 वर्ष।
ए
3 वर्ष
3 वर्ष
त्यति बेला त थियो,
थियो।
3 वर्ष।
3 वर्ष अगाडि त थियो,
ए अनि हाम्रो दाइको भाकल थियो, अनि हामी सबैजनै आएको थियौँ है, सबै चाहिँ घर परिवार सबै नै आएको।
त्योभन्दा अगाडि आएको थिएन लुबु।
कहिले आएको थिएन,
म यति कविताको जग्गा एकचोटि हेर्न आएको थिएँ।
म त कहिले आएको थिएन।
त्यति बेलाको लुबु र अहिलेको लुबु आकाश पाताल फरक भइसक्यो।
अब हाम्रो बाजेहरूको दाजुभाइ
कविताको जग्गा हेर्दाखेरि त
मै आउँदाखेरिको फरक भइसक्यो, त्यो कविता दिदीको जग्गा हेर्न आउँदा त झन् कहिले कहिले
एकजना यहाँ त्यो एउटा हाम्रो बाजेको पनि भाइको पो भाइ यहाँ एकजना यहाँ पहिला लुबु भन्ने रहेछ, गोलो भन्ने रहेछ, गोलो खै अनि गाउँ नै भन्ने रहेछ यसलाई पनि।
गाउँ त हो नि। यहाँनिर अटोमेटिक आगो बलिरहन्छ।
दिदीलाई ल्याउने भन्दा भन्दा दिदी हिँड्न सक्नु नहुनुहुन्छ, यहीँनिर छ।
त्यहाँ वरिपरिको मान्छेले त भातै त्यहीँ पकाउन आउँछ, भात चिया
ओ यहाँबाट नजिकै छु।
कहाँ के हो त्यहाँ?
त्यहाँ ग्यास निस्क्यो।
भुइँबाट आफै ग्यास निस्के गर्छ।
यो जाडोमा त सबैको के के पाकिरहेको हुन्छ दिदी।
त्यहाँ
अँ यो लेबरहरू त बिचरा नि के अरे डेक्ची चामल मात्र बोकेर आउँछन् पानी।
मलाई कसरी तिमीहरूको नम्बर 765 हो त्यो?
के को
765 मेरो
तिमीले मलाई कल गरेको थियो?
लास्ट।
त्यहाँ नाम।
ए
अहिले दिल्लीमा गएर इलाज गरिरहेको छु।
ओहो कति लामो जाम हो, बस्दा बस्दा हैरान भइसक्यो, 10 मिनट बढी भइसक्यो।
त्यसले त के टिकटकमा खालि डान्स गरेको हुँदैन,
हत्तेरिका, दिउँसै यति जाम छ, अफिस टाइममा कति जाम हुने हो।
मेरो लाइफबाट भिडियो आउँछ नि, त्यसैले पैसा पाइन्छ।
हामी यहाँ 15-20 मिनट बस्यो होला है। बाबा के साह्रो, ल ल रोक्यो, बर्बाद पारिदिइहाल्यो नि,
ल
के भयो?
थ्यात्तेरिकी फेरि रोकिदियो।
फेरि रोकिदियो। हामी त्यहाँ हो।
हत्तेरी आज जस्तो जाम त म काठमाडौँमा अहिले यत्रो वर्षमा कहिल्यै परेको छैन।
ए हिजो मलाई त यो साझामा आएको भनौँ न, म 3:30 बजे निस्केको, यहाँ दिदीका पुग्दा 5:45 बज्यो।
धत यस्तो नि जाम हुन्छ भने।
ठुमलटारबाट कति मान्छे आइरहेको फेरि।
ल बत्ती खुल्यो, आनन्द लाग्यो बाबा।
फेरि यहाँ रोकिनुपर्छ अब।
हत्तेरिकी यस्तो जाम त कहिल्यै परेको छैन है म। यस्तो खुल्ला बाटो भइदिए पो हिँड्न आनन्द आउँछ। बाप रे बाप, यतिन्जेल अघि नै किर्तिपुर पुगिसक्नु पर्ने।
जाम नभए हामी पुगिसक्थ्यो।
मान्छेहरू यहाँ हिँडेर किर्तिपुर पुग्छ, सर्टकट बाटो छ नि
कहाँबाट छ सर्कट बाटो?
हाम्रो
यहाँ।
बल्खु हुँदै, बल्खु हुँदै।
बल्खु होइन, बल्खुभन्दा अलि यतैबाट यहाँ बाटो छ।
ए
मर्निङ वाक गरेर एकचोटि त म पनि गएको छु।
बाउ चाहिँ जहाँ पनि हिँडेर पुग्थ्यो है पहिला। अनि यो हाम्रो फुपूहरू उनीहरूलाई सर्टकट बाटो थाहा छ, यहीँको यहीँ भयो।
सर्टकट बाटो हिँड्यो भने त ठ्याक्कै पुगिन्छ कि, ट्याक्सी मोटरसाइकल कुर्नै पर्दैन। त्यो रातो बत्ती कुर्ने भने टाइम चाहिँ त्यतिकै नै लाग्छ।
एकचोटि म पुल्चोकको फुपू कहाँ, सेतोपाटीको फुपू कहाँ हिँडेर गएको छु।
52 सालसम्म शनिबारमा गाडी एकदम फाटफुट देखिन्थ्यो, अहिले त न शनिबार न आइतबार सबै एकै दिन भइसक्यो।
अहिले त म त वाक्क लाग्यो।
ल सातो बाटोबाट यहाँ आउँदाखेरि 18 मिनट लागेछ भनेपछि पर मिनट हामी पर किलोमिटर 6 मिनट लागेछ हामीलाई हिँड्नलाई। बाबा काठमाडौँ। यहाँ आउँदाखेरि जाडो महिनामा यस्तो चिसो फिल हुन्छ भने यो जङ्गल जङ्गलले गर्दाखेरि।
ठुलो बनाइदिएको थियो अरे।
यहाँ हाम्रो कहाँ होला है सात रोप्ने जग्गा? हेर बुढी, सबै आफ्नै हो।
सबै आफ्नो यो सबै
अब अहिले बोल्नु
पनि वकिललाई कि ल खोज्नु, तपाईँले नि पैसा खर्च गर्नु, तपाईँले नि खोज्नु, आधा आधा जग्गा दिन्छु भनेछ। अनि त्यो वकिलहरूको त सातो गइरहेको छ, यत्रो यत्रो जग्गा छ भनेर। ल खोज्नु लिनु, आधा दिन्छु तपाईँहरूलाई भनेछ।
यहाँ पनि जग्गाहरू सबै अरूले ओगटेर बसेको छ क्या, त्यो कलेजले मात्रै युज गरे भए त हुन्थ्यो।
हाम्रो जग्गा चाहिँ कलेजले लिएको छ।
यहाँ कलेजको जग्गा ओगटेर बस्नेहरू त कति छ कति छ।
यहाँ
पहिला पहिला म राति राति आउँथेँ यहाँ राँगा लिएर,
यहाँ किर्तिपुर
ट्रकमा राँगा बोक्ने,
किन राँगा काट्ने पनि गर्नुहुन्थ्यो र?
एकचोटि कराइरहेको थिएँ, किर्तिपुरमा घर बनाएको तर त्यस्तो नरमाइलो ठाउँ त छैन रहेछ।
ओसार्ने काम गर्ने।
अब हामी यताबाट होइन, फेरि त्यो एउटा याद छ यताबाट।
होइन, त्यो भदैले कि त्यसले घर बनाइरहेको छ रहेछ एरियामा।
यहाँ के भन्छ, सविताको आमाको त यहीँ पठाउँछ।
किर्तिपुर बजार आइपुग्यो। ओहो ठेल्ला,
यो हाइवेबाट
रमाइलो छ किर्तिपुर पनि है। चट्ट लुबुभन्दा जो बजार चाहिँ ठुलो छ। मैयाको के गर्न आएको?
जेल बिहा गर्ने बेलामा त्यो के त्यो बेलहरू चढाउन त्यही बेला एकचोटि आएको म तपाईँको भाइसँग।
ए त्यति बेला यहाँ ल्याएको थियो।
अहिले बाबुहरूले पनि जाम त जाम किर्तिपुर अस्ति पनि भनिरहेको थियो, टाइमै नपाएर।
अब बाबुहरूले त त्यहीँ सम्झिने, पानी छम्किने,
खालि हाइवे मात्रै भयो, अझ भित्रभित्र कति छ
भित्रभित्र अथवा सानो सानो गाउँ कति हो।
हाम्रो दिदीहरूले मायालाई कराउँदै थियो के किर्तिपुरमा घर बनाउन लागेको भनेर।
आजकल त।
अब यहीँ नजिकैबाट आउँछ त्यो घर। कस्तो राम्रो लोकेसनमा सँगै फल्छ। त्यसपछि हाम्रो पुरानो घर।
म त भित्र बसेर खाना यो काटकुट गरेको छु म त। मलाई यहीँ गरेको यस्तै हुन्छ नि, अचारहरू मुलाहरू काटेर उयो गरेर आएर यहाँ पकाएर यो चढाएर
कति रमाइलो लाग्छ, कति मनपर्ने ठाउँ।
अनि यहाँ बारीतिर
तर के गर्ने, परिस्थितिले लुगु पुर्याइदियो।
भित्र त्यो बेहुला छ नि।
ठिकै छ, अब उता बस्यो उता पनि रमाइलो, तर माया चाहिँ सानै एकदमै लाग्छ यो ठाउँ। ओहो, पोखरी त पुरा हरियो भएछ। फेरि जीर्णोद्धार हुन थालेछ यो मन्दिरको। लामो समयपछि बाघ भैरव दर्शन।
देउता। राँगाको टाउकोहरू कति धेरै राखी छाडेको, सायद अँध्यारो भएर देख्न सकिएको छैन होला। ए माथिसम्मै। ओहो, यहाँ त झन् ठुलो पो रहेछ। कति वर्ष पुरानो राँगाको टाउकोहरू होला। मन्दिरबाट काठमाडौँको देखिने दृश्य स्वयम्भू सायद देखिराख्नु भएको होला। स्वयम्भूनाथ मन्दिर, बाघ भैरव मन्दिरमा एकजना जुम्लाको भाइ भेट हुनुभयो। बोल्ने स्टाइल त नेवार जस्तै छ, घर चाहिँ जुम्ला भन्नुहुन्छ। अनि उहाँले मेरो भिडियो सर्च गर्दै हुनुहुन्छ अहिले। अनि कति दिनको बसाइ भाइ तपाईँको यहाँ?
मेरो चाहिँ दाइ समथिङ, मेरो चाहिँ म एचए लाइसेन्सको इक्जाम दिन आएको दाइ। समथिङ छ एचए भनेको हेल्थ असिस्टेन्ट, हेल्थ असिस्टेन्ट भनेको समथिङ एचए डक्टर।
के एचए भनेको के? ए बुझेँ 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 बुझेँ।
त्यो त्यस पेसाको लागि समथिङ 6 महिना, समथिङ 6 महिनाको लागि आएको।
अँ
त्यो पास भएछ एक समथिङ 3 दिनको भयो इक्जाम, 3 दिन समथिङ मेरो 3 दिनको इक्जाम भयो। 3 दिनपछि 3 दिनमा एक दिनमै अरू दिन अरू फेरि 4 दिनपछि लाग्छन् भने म एक दिनमै पास गरिदिएको कि मैले एक दिनमै पास गरिदिएको।
ओहो,
अब फेरि लोकसेवाको तयारी छ। अब लोकसेवा पास गरेपछि अनि त्यसपछि म अनि फेरि लोकसेवा सरकारी जागिरी। मलाई ठुलो सपना छ कि मलाई देशप्रति मलाई माया छैन, मलाई सेम यहाँको मलाई झन्डा भए पुग्छ क्या दाइ, मलाई सेम झन्डा भए पुग्छ क्या, अरू मलाई चाहिएन। मलाई झन्डा सरकारी आफ्नो आफ्नो सरकारी जागिरी खाने ठुलो सपना छ दाइ।
ठिक छ, आफ्नो आफ्नो सोख रहर हो। होइन, ठिक छ।
त्यही भएर हजुरसँग भेट भयो दाइ। मलाई क्यामेरामा आउनु त मन थियो नि त, हजुरले मायाले बोलाइदिनु भयो, भाइ सम्झिनु भयो। तपाईँको लागि दाइ जुम्लाको सिमीको दाल ल्याइदिनु। मेरो घर जुम्ला सिजा ओखर रातो ओखर त्यो मासीधान मासी त्यो ल्याइदिनु, त्यो अब सिजन हो, ल्याइदिने मान्छे भएनन् क्या दाइ गाडीमा।
अनि खोइ त त्यो ल्याउनु भएन त्यो रातो चामल, ओखर, पाँच औँले जुम्ला। त्यो अब जुम्ला जाँदाखेरि त्यो पल्सर मोटरसाइकलको सोरुममा जानु, मन्दिरको दर्शन गर्नु पनि भ्याइयो।
हजुर।
अब कति बेर भुल्ने त हामी यहाँ
अघि उनीहरूको फोटो खिच्न सिद्धियो भने जाने।
सरसर जाने
कहाँ जाने? देवीको माइतीमा जाने, सन्तुनगरमा चाहिँ अपरेसन गरेको
होइन, छोडी मात्र दिने, किन माथि गइराख्नु पऱ्यो, झन् झ्याउ हुन्छ क्या। घरसम्मै छोडिदिने तलै
घरै छोडेर जाने।
है। त्यो बिरामी भएको घरमा झन् त्यो अनि तमासा हुन्छ कि है। त्यसो गरेर
तलसम्म आएर फेरि बिमारीले हेर्न आएको
होइन के भन्दैन, उनीहरूलाई गाह्रो हुन्छ नि, बिरामी छ ओहो भनेर हेर्न झन् त्यो अलिअलि बिरामी भएको मान्छे त्यो बुझ्ने मान्छेहरूले त्यसरी बुझ्छन् के अरे, अब नबुझ्नेहरूले कसरी बुझ्छ थाहा छैन।
भन्दै नबुझ्ने मान्छेले फेरि तलसम्म आएर पनि आएन भन्छ।
जाने होइन। त्यहाँ सायद टिकटक चलिरहेछ।
अब कति छुट्टा छुट्टै
पुरै आएको छ।
आउँछ, पुरै आउँछ, खुट्टादेखि लिएर पछाडिको सबै आउँछ।
प्वालमा ठ्याक्क हात छिरायो भने आफ्नो मनोकामना सबै पुरा हुन्छ अरे है।
भयो त। ए ल तिमी त छिरायो।
फेरि ट्राई हुँदैछ है।
ए त्यहाँबाट आयो भने त अब तिमी कतिचोटि फन्को, एकचोटि मात्रै हो। ल तिमी दुईचोटि फन्को मार्यो, त्यो एकचोटि मात्रै हो। यो दिनु एकचोटि। ल भयो त, छिर्यो त उसको त त्यहीँनिरै पर्यो त।
ल गुड।
हुन्छ, हामी गल्ती पनि गर्यो। राजु त हुने, मेरो चाहिँ कहिले पनि नहुने। चढ्नलाई पनि हो, नाइमिनी अघि नाइमिनी गएको थियो नि, त्यहाँबाट पनि आउँछ बस।
वान वे हो क्या?
एक राउन्ड घुमेर कि तल उसपट्टि लाग्छ।
ल जाम जाम जाम। कीर्तिपुरबाट निस्किने बेला पनि भयो। अब हामी कहाँ यहाँबाट सरासर थापाथली जाने? देवीलाई छोडिदिउँ, फेरि माथि जाऊँ भनेर चाहिँ नभन ल, त्यो बिरामी भएको घरमा तनाव हुन्छ झन्।
कसले छोडिदिने?
थानकोट जस्तै देखेछ मलाई।
ल यहाँबाट कीर्तिपुरको एक राउन्ड लाग्यो हाम्रो।
हामी उताबाट गएको दिदी, अघि आउँदाखेरि बस गएको छ नि उता सिधा।
त्यो किन भक्तपुरमा मात्रै यस्तो काठको सटरहरू यस्तो, फेरि इँटाको एउटा लाइन अर्को किसिमको खुट्टाको अलग इँटा हुन्छ।
त्यो इँटै अर्कै हुन्छ भएका त्यो नगरपालिकाले राख्नै पर्ने कम्पलसरी गरिदिएछ।
त्यो राम्रो भक्तपुर चाहिँ।
अनि कफी बनाउनलाई कति क्युट चमच पनि पठाइदिनु भएको छ। झट्ट हेर्दा त सुनकै जस्तो छ, तर सुनको त यो पक्कै होइन। ओके साथीहरू, घुम्दा घुम्दा अबेला भयो, घर आइपुग्यो। घर आउँदा त यहाँ फेरि नटराज ज्वेलर्सले अलिकति सामान पठाइदिनु भयो रहेछ, देख्न सक्नुहुन्छ। नटराज ज्वेलर्सले हो सामान त निकै पो पठाइदिएछ त हो। के के हो के के हो, त्यो म अनबक्स गर्छु है। गिफ्ट पठाइदिनु भयो रहेछ नटराजले। के के छ के के छ हो, सबभन्दा पहिला यो एउटा फ्यान पठाइदिनु भयो रहेछ। फ्यानमा पनि नटराज ज्वेलर्स भनेरै लेखेको छ। अनि त्यसपछि श्री नटराज ज्वेलर्स के के हो पठाइदिएको पनि। अनि यो एउटा बत्ती पठाइदिनु भयो रहेछ। यसमा पनि नटराज ज्वेलर्स भनेरै लेखेको छ। अनि त्यहाँबाट ल राम्रो एउटा कप पनि, हरेक चिजमा नटराज ज्वेलर्सको नाम नै छ। यो एउटा चाहिँ ल कफी, बाटोमा कफी खानलाई हुने रहेछ। अनि एउटा यो पनि हो, यसो केही बाटोमा खाएर हिँड्नुहुन्छ।
त्यो फ्यान चलाउनलाई यहाँ वायर पनि रहेछ। यो भयो कपको क्याप। के के हो पठाइदिएको? ल यो एउटा गोप्रोको लागि माउन्ट पनि पठाइदिनु भयो रहेछ। के के छ? अनि यहाँ पनि छ, यो पनि एउटा कप रहेछ नटराजकै। ल म त नटराजले पठाएपछि त आहा 250 रुपियाँ, 2.5 लाख रुपियाँ तोला चलिरहेको छ कि त्यस्तो पठाइदियो होला भनेको। जस ठिक छ, यति सामान भए पनि पठाइदिएछ। ल धन्यवाद नटराज ज्वेलर्स। अनि यहाँ पनि रहेछ अलिअलि सामानहरू, तर एउटा सानो ब्याग पनि। ओके, धन्यवाद नटराज ज्वेलर्स होइन। अनि अब यति भन्दै यो भिडियो चाहिँ आजलाई इन्ड गर्नु पर्यो। एकचोटि फेरि तपाईँहरूलाई भिडियो हेरिदिनु भयो, मन पराइदिनु भयो, अनि एकचोटि फेरि यो नटराज ज्वेलरलाई पनि धन्यवाद भन्दै यो भिडियो आज यहीँ समाप्त गर्दछु। नमस्ते।